यतिखेर हाम्रो बिचमा नेपाली काँग्रेसको केन्द्रीय सदस्य डिला संग्रौला। डिला संग्रौलाजी, तपाईँलाई नेपाली बसमा स्वागत गर्न चाहन्छु।
हजुर ऋषिजी, हस् धन्यवाद।
काँग्रेस एमाले गठबन्धन छ देशमा, होइन? भीमकाय गठबन्धन छ, तर खोइ डेलिभरी, खोइ जनता खुसी भएको
जनता त खुसी भएकै छैनन् ऋषिजी, तपाईँले पनि बोलिरहनु भएको छ, म पनि बोलिरहेको छु। नेपाली काँग्रेस र नेकपा एमालेको सात बुँदामा टेकेर बनेको गठबन्धन एक वर्ष पुरा भएर आजको दिनसम्म आइपुग्दा जनताले अनुभूति हुने गरी, महसुस हुने गरी काम कारबाही भएको छैन, सरकारको गति चाहिँ अगाडि बढेको छैन भन्ने कुराको खबरदारी चाहिँ हामीले पनि गरिराखेका छौँ।
होइन? खबरदारी गर्नु भएको छ, तर के गर्ने, तपाईँहरूको कुरा नेतृत्वले सुन्दैन, नेतृत्व मौन छ, कुम्भकर्णको निन्द्रामा छ।
नेतृत्वलाई त अब हामी केन्द्रीय सदस्यले नेपाली काँग्रेसको केन्द्रीय समितिको बैठकमा हामीले खुलेर नै धेरै कुराहरू सरकारले सच्याउनु पर्ने, जनताप्रति मुखरित हुनुपर्ने, जनताका जनसवाल र जनजीविकाको मुद्दालाई अगाडि लैजानुपर्ने र सात बुँदा विशेष गरेर जुन सात बुँदा चाहिँ समृद्ध गर्ने, आर्थिक विकास गर्ने, सुशासन दिने, संविधान संशोधन गर्ने भनेर सात बुँदालाई टेकेन भनेर हामीले उठाएका थियौँ। धेरै कुरा नेपाली काँग्रेसले सरकारले प्रभावकारी काम गर्नुपर्छ भनेर सरकारलाई ध्यानाकर्षण गराउने निर्णय पनि भएको थियो। आशा गरौँ ऋषिजी आगामी अब फेरि सरकारले केही गर्छ कि भनेर,
होइन, आशा गरौँ होइन, अझै पनि अब कतिन्जेलसम्म आशा गर्नुहुन्छ?
आशा मात्रै हो।
देशमा समस्या छ, विकास तीव्र गतिमा भएन। म देशभरि घुमेको छु, जनताहरूले प्रश्नै प्रश्न गरेका छन्। अब मधेसमा पुगेँ अस्ति, अहिले मल छैन, हेर्नुहोस् त कस्तो पीडा छ किसानहरू। पानी आयो तर के गर्ने, खेत रोप्नको लागि, धान रोप्नको लागि मल छैन।
यो विकराल समस्या छ ऋषिजी। मधेसमा एक त भर्खर पानी पर्यो, मलको समस्या छ। यो मलको समस्या मधेसमा मात्रै होइन, देशभरि पनि छ। सरकारले चाहिँ यथाशीघ्र चाहिँ मल किसानलाई उपलब्ध गराउने भन्दा पार्टीले निर्णय गर्छ, सरकार द्रुत गतिमा मल निकास गराउने, ल्याउने, यो बेलामा पुर्याउने काममा चाहिँ तीव्रता दिन सक्दैन र यही कुरामा त कमी कमजोरी भइराखेको छ।
होइन, कमी कमजोरी त धेरै छ। हेर्नुहोस्, हिजो प्रधानमन्त्रीले भन्नुभयो तपाईँहरूले मल छ कि छैन भनेर किन हेर्नु भएन, किसानहरूको पीडा किन बुझ्नु भएन, मल चाहिँ चाहिएला नि त भनेर उहाँले प्रतिप्रश्न गर्नुभयो। मल कारखाना खोल्नको लागि के के गर्नुपर्छ भनेर तपाईँहरू बोल्नुहुन्न। प्रधानमन्त्रीले कृषि मन्त्रीलाई बोलाउनु भयो, रामनाथ अधिकारीजीलाई, तपाईँकै पार्टीको नेता, उहाँले भन्नुभयो मल छैन, मैले कसरी दिउँ। प्रधानमन्त्री भन्नुहुन्छ मल छ। कस्तो अवस्था आयो?
अब यो प्रधानमन्त्रीज्यूले पनि मल छ भन्ने, मन्त्रीज्यूले मल छैन, मल कारखाना खोल्ने भनेर तपाईँहरू बोल्नुहुन्न भन्छु ऋषिजी। जुन बेला हामी सदनमा थियौँ त्यस बेला त मैले प्रस्तावै राखेको हो, यो सधैँ चाहिँ परनिर्भर हुने, भारतबाट मल ल्याउने, समयमा आइ नपुग्ने, किसान मारमा पर्ने, सधैँ यो समस्या, खेतीपातीको बेला मलको हाहाकार हुने, योबाट सदा मुक्ति हुने भने, आत्मनिर्भर हुने भने त मल कारखाना खोल्नु पर्ने हो। प्रधानमन्त्रीज्यू आफै प्रश्न गर्नुहुन्छ, मल छ भन्नुहुन्छ, कृषि मन्त्री छैन भनेर। यो दोधारे कुराले त जनतालाई सन्तुष्टि दिन्न नि त, कृषकहरूलाई राहत दिन्न नि ऋषिजी। त्यो समाधानको बाटोमा जानु पर्यो भन्ने हो।
एकजना किसानले मलाई अहिले भर्खरै म्यासेज पठाउनु भएको छ, ऋषि धमलाजी, एक बोरा मलको लागि म घन्टौँ लाइनमा बसेँ, 12-13 घन्टा लाइनमा बसेँ, तर पनि अहिलेसम्म मैले मल पाएको छैन, के गरौँ?
होइन, यो विकराल समस्या छ, तपाईँले पनि उठाइराख्नु भएको छ, उजागर गर्नु भएको छ। किसानहरूले सरकारको ध्यान आकर्षण गर्दै थाकिसक्दै तपाईँ मार्फत पनि पठाएका छन्। यो समस्या स्थायी समाधान गर्नु पर्यो के। हरेक बर्खा लाग्छ, कृषि प्रधान देश हामीले भन्ने, धान रोप्ने बेलामा चाहिँ मल दिन नसक्ने भनेपछि कहाँबाट चाहिँ उत्पादन हुने हो, कहाँबाट आत्मनिर्भर बन्ने हो खेतीमा नेपाल? यो समस्याको समाधान चाहिँ अस्ति काँग्रेसले पनि केन्द्रीय समितिको बैठक पछाडि सरकारको ध्यान आकर्षण गरे, सरकारले मन्त्रीलाई भन्ने, प्रधानमन्त्रीले अरूलाई भन्ने, अनि समस्या नसुल्झिने भनेपछि हाहाकार हुन्छ कि हुँदैन? त्यो समाधान हुनु पर्यो।
होइन, मल वितरण चुस्त बनाउन ठोस योजना ल्याउन प्रधानमन्त्रीको निर्देशन छ, तर अब कृषि मन्त्रीले केही गर्न सक्नु भएको छैन, उहाँ पनि समस्या हुनुहुन्छ।
अब मौसमले साथ नदिँदा बर्खामै खडेरी, सरकारले साथ नदिँदा मलमा अभाव। मलाई एकजना किसानले पठाएको सायरी।
एकदम हो ऋषिजी, तपाईँले उठाएको कुरा एकदम ठिक हो। जताबाट पनि प्रकृतिले पनि ठगेकै छ। वर्षा हुँदाखेरि सरकारले फेरि दिन नसक्दा चाहिँ पछाडि परेका छन्। यो कृषि मन्त्रीलाई आरोप प्रत्यारोप गर्नुभन्दा पनि यो पोलिसी हुनु पर्यो के। अब यो प्राय जसो यो हेर्दा साउन सकिन आँटेको छ, खेतीपाती त सकिने बेला हो, मलै पाउँदैनन् भनेपछि कहाँबाट हुन्छ? यो दोषारोपण गर्ने होइन, यो प्रणालीमा सुधार गर्नु पर्यो, नीतिमा सुधार गर्नु पर्यो के।
कृषि प्रधान देशमा अब हामीले चामल विदेशबाट ल्याउनुपर्छ, भारतबाट ल्याउनुपर्छ, अरू देशबाट ल्याउनुपर्छ, यस्तो अवस्थामा छौँ हामी।
एकदम विकराल छ। यो आइसकेको मलको पनि वितरण प्रक्रिया सहज छैन। कतिपयले चाहिँ अर्को बाटो प्रयोग गरेर चाहिँ हाम्रो बोर्डर एरियाबाट पनि ल्याएर गरिराखेका छन्। कति किसानहरू बिचरा सहजै मल प्राप्त गरिरहेका छैनन्। यो म त भन्छु यो एकदम ठुलो समस्या छ किसानको। यो मलको चाहिँ खेतीपातीको बेलामा यो चोटि मात्रै भने सधैँ हरेक साल त्यही हुन्छ भने सरकार सजग किन रहँदैन भन्ने प्रश्न मेरो पनि हो तपाईँमा।
अब सहकारीको लापरवाहीले गोदाममै थन्कियो मल भनेर नवलपरासीबाट मलाई एकजनाले फोन गरेर लौ न ऋषि धमलाजी यसबारेमा बोलिदिनुहोस्, समस्या छ, सहकारीको लापरवाहीले मल छ तर गोदाममै छ अरे मल, उनीहरूले पाएको छैन।
त्यही त मैले भनेको, सहकारीमा मल आइपुगेको छ, व्यवस्थित वितरण हुन्न, लापरवाही हुन्छ भनेपछि त्यो सिस्टम खै त भन्छु मैले। त्यो सिस्टमलाई चाहिँ फलो गर्नु पर्यो नि त, सिस्टम अनुसार जानु पर्यो, त्यो अनुसार दिनु पर्यो। यो चाहिँ सबै कमी कमजोरी भएको छ।
अब हिजो हामीले अन्तर्राष्ट्रिय युवा दिवस मनायौँ। मैले प्रश्न गरेको छु, हाम्रो देशमा नेताहरूले अब सत्ता नछोड्ने, शेरबहादुर देउवा प्रधानमन्त्री बन्ने केपी शर्मा ओली पछि कङ्ग्रेसमा पनि अहिले युवा पुस्ताहरू छाया परे, तपाईँहरूको म भूमिका त्यति प्रभावकारी देखिरहेको छैन, किनभने तपाईँहरूले नेतृत्वमाथि कटाक्ष गर्न पनि सक्नुहुन्न, नेतृत्व अगाडि तपाईँहरू उभिएर सरकारको विरोध गर्न पनि सक्नुहुन्न।
हजुर
त्यो हैसियत काङ्ग्रेसका कुनै पनि नेतामा मैले देखिनँ, किनभने शेरबहादुर देउवा अगाडि सबै निर्णय क्या, उहाँले जे भने सही भनेर तपाईँहरू सही थाप्नुहुन्छ, सही गरेर आउनुहुन्छ।
होइन सिसीजी, सबभन्दा पहिला चाहिँ हिजो अन्तर्राष्ट्रिय युवा दिवस पनि हामीले मनायौँ। नेपाली काङ्ग्रेसभित्र एउटा आशा लाग्दो चाहिँ युवाहरू चाहिँ नेतृत्वमा पुगिसक्नु पनि भएको छ होइन, खुल्ला पनि छ। तर पनि तपाईँले भने जस्तो तपाईँहरू बोल्नुहुन्न, तपाईँहरू चुप लाएर बस्नुहुन्छ, मौन हुनुहुन्छ भने हामी मौन पनि छैनौँ, चुप लाएर बसेका पनि छैनौँ। हामी केन्द्रीय सदस्यले बोल्ने थलो भनेको चाहिँ केन्द्रीय समितिको बैठक 9 महिना पछाडि, 8-9 महिना पछाडि भएको छ। खुलेर चाहिँ नेपाली काङ्ग्रेसको कुन बाटोमा जाँदैछ त, यसको चाहिँ के छ त अहिलेको अवस्था, किन चाहिँ समग्र चाहिँ नेपालीको आकर्षणको केन्द्रबिन्दु बन्न सकेका छैन, किन खस्किँदो अवस्थामा छ भन्ने कुराको सूक्ष्म हामीले विश्लेषण गरेका छौँ, खुल्ला कुरा राखेका छौँ, नेतालाई महसुस हुने गरी बोलेका छन्। त्यस कारणले मुख बन्द गरेर चाहिँ हामी बसेका छैनौँ ऋषिजी।
होइन, मेरो प्रश्न कहाँनिर भन्दाखेरि ठिक छ, देश बनाऊ, देशमा विकास गरौँ होइन, देशका समस्याहरू समाधान गरौँ, जनतालाई चाहिँ सेवा सुविधा दिउँ भन्ने हो। अब मेरो तपाईँलाई यो भ्रष्टाचारको बारेमा केही प्रश्नहरू छ क्या। हाम्रो देशमा भ्रष्टाचार अति भयो भनेर मान्छेहरूले भन्छन्। म जहाँ जाँदा पनि गाउँदेखि केन्द्रसम्म, वडादेखि सिंहदरबारसम्म भ्रष्टाचारको कुरा आउँछ। तपाईँहरू पनि गाउँमा जानुभएको छ,
हजुर,
जनताहरूका धेरै पीडाहरू देख्नु भएको छ, कतिपय गाउँ त रित्तै छ, युवाहरू विदेशमा छन्, किन यस्तो अवस्था आइरहेछ?
तपाईँले भने जस्तो विकराल अवस्था छ, गाउँ रित्तिएको छ, विद्यालय छन्, कलेज छन्, पढ्ने विद्यार्थी छैनन्। जति छन् नेपालमा पढेका छन् तिनको आकर्षणको केन्द्रबिन्दु रोजगारी पनि छैन। अवस्था चाहिँ ठिक छैन, विकराल अवस्थामा छ। त्यसै कारणले गर्दा यो भएका युवा पिँढीलाई पनि त हामीले रोजगारी दिन सकेका छैनौँ, आत्मनिर्भर बनाउन सकेका छैनौँ, अवसरको खोजी छैन, फर्केर आएकोको पनि त सिप तिनले जानेको प्रविधिलाई पनि त त्यो अनुसारको चाहिँ हामीले लगानी गर्ने वातावरण नेपालमा दिन सकेका छैनौँ। बाहिर गएका युवा पनि फर्केर आएर लगानी मैत्री वातावरण छैन। नेपालमा बसिरहेका युवाहरूले पनि त उचित मूल्याङ्कन भएको छैन, अवसर पाइरहेको छैन। भनेपछि त यो देशभरि चाहिँ पलायन हुने, रित्तिने, एउटा पिँढी बाहिरिने जुन अवस्था छ, यो विकराल अवस्था छ, यो नेपालको लागि चाहिँ शुभ होइन कि।
होइन, मेरो प्रश्न कहाँनिर भन्दाखेरि ठिक छ, अब देश त बनाउनै पर्छ होइन, विकास त गर्नै पर्छ।
अब नयाँ शक्तिहरू आछन्, नयाँ दलहरू आछन्, उनीहरूले भनेका छन् काङ्ग्रेस एमाले काम गर्न सकेन, उनीहरूको विकल्प खोज्नुपर्छ। 84मा उनीहरूको एजेन्डा आइसक्यो बाहिर। अब तपाईँहरूले आफूलाई नसुधार्ने हो, तपाईँहरू नसच्चिने हो, तपाईँहरूको जीवनशैली कार्यशैलीमा परिवर्तन नहुने हो भने त जनताले त विकल्प खोज्छन्। अब
यो खोज्छन् ऋषिजी, जनताहरूले यो नयाँ नयाँ पार्टी आछन्, क्षितिजमा देखाछन्, नयाँ नयाँ पार्टी जसरी आछन् त्यसरी नै फेरि उनका फेरि गलत क्रियाकलाप पनि त्यसरी उजागर पनि भएको छन्। जनता चाहिँ कसैका हुँदैनन् भन्ने कुरा चाहिँ बुझ्नुपर्छ क्या। जनता चाहिँ समृद्धि कसले दिन सक्छ, सुशासन कसले दिन्छ? तपाईँले भने जस्तो आज भ्रष्टाचार किन मौलाएको छ, किन यो सुशासन हरेक दलको एजेन्डा बन्न सकेका छैन, किन जनताले चाहिँ यो चाहिँ समृद्धिको अनुभूति गर्न सक्दैनन् भन्ने कुराको चाहिँ अहम सवाल छ कि। त्यस कारणले अहिलेको प्रतिस्पर्धी राजनीतिमा चाहिँ हामी ठुला दल, नेपाली काङ्ग्रेस सबभन्दा ठुलो दल, यसको चाहिँ अहम भूमिका छ कि। त्यसै कारणले गर्दा चाहिँ अन्य दलहरू पनि क्षितिजमा उदाएका छन् होइन। नेपाली काङ्ग्रेस, नेकपा एमाले आज संयुक्त गठबन्धन सरकार पनि छ, सात बुँदाको कार्यान्वयन भएको छैन। सुशासनको सवाल उठाउनु भएको छ, सुशासनका सवालमा चाहिँ खै कहाँ दियो भनेर पनि प्रश्न उठेका छन्। त्यसै कारणले गर्दा नेपाली काङ्ग्रेस सजग र सचेत भएर अबको 15 वर्षभित्र कस्तो नेपाल बनाउने हो कि, कृषि क्षेत्रमा कसरी फड्को मार्ने, स्वास्थ्य, शिक्षा, रोजगारी, भौतिक विकास, पूर्वाधार, पर्यटन, हाइड्रो, अब नेपाल बनाउने एजेन्डामा चाहिँ जब हामीले खाका कोरेर नेपाली जनताले विश्वस्त पार्ने वातावरण बनाएनौँ भने तपाईँले भने जस्तो अहिलेको क्षितिजभित्र उदाएका शक्तिहरू र पुराना शक्तिबीच चाहिँ तीव्र चाहिँ प्रतिस्पर्धा हुन्छ। त्यस कारणले हामी पुराना हो भनेर मात्रै बस्ने अवस्था चाहिँ छैन।
होइन, अब तपाईँहरूले फेरि देश बनाउन सक्नुहुन्छ भन्ने आधार छैन। जस्तो त मैले 15 वर्षमा एउटा मार्गचित्र ल्याउनुपर्छ, देश कसरी बनाउनु भनेर भन्नुभयो नि त होइन। अब तपाईँहरूले 35 वर्षमा गर्न नसकेका काम फेरि गर्नुहोला, विश्वास छ जनतालाई।
हजुर, यस्तो थियो ऋषिजी, 35 वर्षको कुरा गर्दा पनि यो अहिलेको पछाडि हेरौँ न, यो सङ्घीयता पछाडिको दुई कार्यकालको अभ्यासमा छौँ हामी, अगाडिको पनि अभ्यासमा जाउँ। दुवै कार्यकालको अभ्यासमा हुँदा पनि अघिल्लो कार्यकालमा पनि कम्युनिस्ट गठबन्धन भयो, त्यो गठबन्धन टिक्न सकेन, अस्थिरताको खेती भयो, बीजारोपण भयो, सत्ता जोगाउने खेलमा मात्र सीमित भएर अन्तिममा नेपाली काङ्ग्रेस थोरै सिटमा पनि झुन्डिएर यो मुलुकको गणतन्त्र र यो संविधानको रक्षाको लागि निर्वाचन गराउन मात्रै हामी सीमित पुग्यौँ। र अहिलेको फेरि संहिताको अभ्यासमा पनि हामीले चाहिँ फेरि यही संविधान मार्फत हामीले यो माओवादीसँग गठबन्धन गऱ्यौँ, त्यसको पनि टिक्न सकेन। आज संसदीय मर्यादाको मूल्य र मान्यताको विपरीत दुईटा ठुला दल फेरि गठबन्धनसहित अन्तिम विकल्प भनेर आएका छन् कि आज आउँदा पनि त हामी त सरकारमा छौँ छन त, तर नेपाली काङ्ग्रेसको घोषणा पत्र र एजेन्डा अनुसार काम गर्ने वातावरण छैन, गठबन्धनको सरकार छ। यो सबैको जड तपाईँले भने जस्तो मलाई लाग्छ संविधान संशोधन हो कि यो अहिलेको मिश्रित निर्वाचन प्रणाली हो, कसैको बहुमत हुन दिइरहेको छैन, सत्ता टिकाउने खेलमा मात्र सीमित हामी भयौँ भने मुलुकका जल्दा बल्दा समस्या र राष्ट्र बनाउने 15 वर्षको भिजन दिएर चाहिँ आश्वस्त पार्ने वातावरणमा हामी जान सकेका छौँ।
अब काङ्ग्रेस एमाले गठबन्धनको निरन्तरता हुन्छ कि यो बिचमै ब्रेक हुन्छ?
यो ब्रेक हुँदैन ऋषिजी। अस्ति केन्द्रीय समितिको बैठकमा यसको विकल्प अर्को छैन, असन्तुष्टि पनि छ। दुईटा ठुला दल मिलेर जति रूपले गर्नुपर्ने सात बुँदाको कार्यान्वयन गर्नुपर्ने नभएको गुनासो सतहमा समग्र नेपाली जनताले पोख्या मात्रै होइन, नेतागण, केन्द्रीय सदस्य लगायत सबै संरचनाभित्र पोखिएको छ, छताचुल्ल भएको छ। यसलाई कार्यान्वयन गरेर पनि लैजानुपर्छ, तर यसलाई सुधारेर लैजानु पर्यो, अर्को विकल्पको उपाय छैन कि। 84को निर्वाचनसम्म यही गठबन्धनलाई लैजानु पर्ने, काम कारवाहीलाई चाहिँ घचघचाउनु पर्ने, कमी कमजोरीलाई सुधार गर्नुपर्ने भन्ने वातावरण अवस्था चाहिँ देखिएको छ।
तर मन्त्रीमण्डलमा फेरबदल गर्न चाहनुहुन्छ, परिवर्तन गर्न चाहनुहुन्छ, प्रधानमन्त्री हेरफेर गर्न चाहनुहुन्छ, त्यो सम्भव छ?
यो सम्भव जुन मन्त्रीले काम कारवाही गर्न सक्नु भएको छैन, यो विकासको गतिलाई अगाडि दिन सक्नु भएको छैन, रिजल्ट दिन सक्नु भएको छैन भनेपछि त यो गठबन्धनभित्र छलफल गरेर के भयो, त्यसलाई त अगाडि लैजानुपर्छ नि त।
तर काङ्ग्रेसको केही मन्त्री हटाउने प्रधानमन्त्रीको चाहना छ, तर काङ्ग्रेस सभापति शेरबहादुर देउवाले मान्नु भएन।
त्यसलाई बाधक त बन्नु हुँदैन। केही मन्त्री हटाउने चाहना भन्दा पनि समग्रमा चाहिँ तिनको मूल्याङ्कन के रह्यो कि त्यसबारेमा छलफल गरेर यदि चाहिँ मन्त्रीकै कारणले विकासको गति अगाडि नबढे हो भने छलफल हुनु पर्यो नि त उहाँहरू बिचमा। छलफल भएर र सरकारलाई गति दिनेलाई यदि प्रधानमन्त्रीलाई गाह्रो भएको छ भने नेपाली काङ्ग्रेस खुल्ला हृदयले चाहिँ छलफल गर्नुपर्छ,
त्यसो भए प्रधानमन्त्रीको चाहना अनुसार काङ्ग्रेस अगाडि बढ्छ।
पढ्नुपर्छ भन्ने मेरो मान्यता हो। प्रधानमन्त्रीले कुनै मन्त्रीको कारणले अथवा चाहिँ अहिलेको फेरबदल गर्नको कारणले मैले रिजल्ट दिन सकेन, अगाडि जान सकेन भने त धेरै चरणमा हाम्रो आदरणीय पार्टी सभापति सम्माननीय प्रधानमन्त्रीज्यू संयन्त्र बिचमा त छलफल भएको छ नि त, गुनासो त सतहमा पोखिया छन्। त्यस कारणले गर्दा चाहिँ अब चुस्त दुस्त भएर अब एक वर्ष त ल यो गठबन्धनलाई अगाडि लैजान लाग्यो रे, यस पछाडि पनि त्यही भन्ने हो भने त यो स्वीकार्य छैन नि त। काम नगरेको बोझ काँधमा बोकेर नेपाली काङ्ग्रेस अगाडि जान त सक्दैन नि त, रिजल्ट त दिनुपर्ने हुन्छ। त्यसै कारणले गर्दा यथार्थ धरातलमा उभिएर छलफल गरेर त्यो बाटो हो भने पनि त्यहाँभित्र पनि मार्ग प्रशस्त काङ्ग्रेसले गर्छ।
Thank you so much Dila Sangraulaji, तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु, समय दिनुभयो।
हस्, धन्यवाद ऋषिजी। हस्, धन्यवाद Rishi.
Thank you so much.
यो हो नेपाली रेडियो नेटवर्क।